यो कुकुर उत्कृष्ट बन्दाखेरि एकदम खुसी लाग्छ। यो कुकुर जनावर मात्र होइन, यो कुकुर मेरो सहकर्मी पनि हो।
लागु औषध खोजी विषयको डगलाई पहिलोपटक नेपाल प्रहरीको अब इतिहासमा भनौँ पहिलोपटक चाहिँ उत्कृष्ट डग ठहर्याइएको छ। एयरपोर्टमा हुन सक्ने सम्भावित लागु औषधको कारोबारहरू, ओसार पसारहरूलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने प्रयोजनमा मद्दत पुर्याइरहेको छ।
जुन मेन मेन फ्लाइट हुन्छ नि, जुन इन्टरनेसनल एयरपोर्टमा आउने जुन मेन मेन फ्लाइट जहाँदेखि लागु औषध आउने सम्भावना हुन्छ जुन फ्लाइटमा, त्यो मेन मेन फ्लाइटमा हामीले चाहिँ यो कुकुर प्रयोग गर्ने गर्दछौँ। यसलाई ड्युटी खटाउने काम गर्दछौँ। 2081 साल चैत 24 गते ब्याङ्ककबाट आउने जुन फ्लाइट थियो एउटा, लगभग 9 किलो अमेरिकन गाँजा विभिन्न खानेकुराको प्याकेटभित्र लुकाइ छिपाइ गरेर ल्याएको अवस्थामा यो घुङ्ग्रू नामक डगले सुँघेर पत्ता लगाउन सफल भएको थियो। यसै गरी 2082 साल साउन 5 गते सोही ठाउँबाट लगेजमा लिएर आएको अवस्थामा लगभग 14 किलो 210 ग्राम अमेरिकन गाँजा यही सोही कुकुर घुङ्ग्रू डगले पत्ता लगाउन सफल भएको हो।
प्रहरी कुकुरलाई हामीले विशेष गरी र साथीको रूपमा पनि हेर्छौँ र हाम्रो चाहिँ अनुसन्धानमा, हाम्रो चाहिँ फौजी कारबाहीमा, फौजी चाहिँ क्रियाकलापमा महत्त्वपूर्ण सहयोग पुर्याउने एउटा हतियारको रूपमा ल्याउँछौँ र त्यो हतियारको संरक्षण गर्नु, सम्बोधन गर्नु, माया गर्नु चाहिँ हाम्रो दायित्व रहन्छ, हाम्रो कर्तव्य रहन्छ।
Handshake. स्याबास, गुड बोय, स्याबास, भेरी गुड, स्याबास, गुड। यो कुकुरसँग हामी 24 घन्टा सँगसँगै हुन्छौँ। उसलाई सम्पूर्ण काम खुवाउने, अब उसलाई पानी दिने, उसलाई स्याहार सुसार गर्ने सम्पूर्ण कामहरू हामीले गर्नुपर्छ। घुङ्ग्रूको सबैभन्दा मनपर्ने कुरा भनेको यसको इमान्दारी, यसको वफादारी र यसको सोझोपन। जुन ह्यान्डलरप्रति एकदम वफादार, ह्यान्डलरले जे अरायो त्यही गर्ने, जे भन्यो त्यही मान्ने।